हेलो, नमस्ते नमस्ते। अहिले चाहिँ सबैले मलाई कमेन्ट गरिरहेको चाहिँ स्लोभाकियामा चाहिँ अहिले ट्रेनिङ लिनुपर्छ अरे, कम्पनीको चाहिँ के अरे एम्बेसीमा छाप हान्नुपर्छ अरे, ट्रेनिङ लिएर दिल्ली जानुपर्छ अरे, ओर्नुपर्छ अरे भन्नुहुन्छ है। यो चाहिँ एम्बेसीको रिक्वायरमेन्ट छैन है, एम्बेसीले तोकेको छैन। एम्बेसीले डकुमेन्ट मैले जहिले पनि भन्छु नि, मैले डकुमेन्ट चाहिँ के के सबमिट गर्ने भनेर बिएलएसले एउटा लेखेको छ। बिएलएसको वेबसाइटमा जानुभयो भने तपाईँले डकुमेन्ट एउटा लिस्ट छ, अनि अर्को भनेको तपाईँको के अरे एम्बेसीको लिस्टमा एउटा छ। एम्बेसीको जम्मा चारवटा मात्र लिस्ट छ है। तर एम्बेसीले त्यहाँ के भनेको छ भने आवश्यक परे अनुसारको हामी तपाईँलाई चाहिँ माग्न सक्छौँ है भनेको छ है। एम्बेसीले भनेको कुरा त्यो बुझ्नु। फेरि मैले अहिले तपाईँलाई यही कमेन्टमा यही आउँछ, फेरि मैले के के लानुपर्छ भन्नुहुन्छ है।
यही नहीं, अभी और सुनिए।
एम्बेसीले चाहिँ जहिले पनि तपाईँको एम्बेसीले जम्मा चारवटा डकुमेन्टको रिक्वायरमेन्ट राखेको छ। एम्बेसीको वेबसाइट हो नि, त्यो पनि म पछि भिडियो बनाउला। र बिआरएसले एक थरी राखेको छ, बिआरएसले पाँच छवटा जति राखेको, छ सातवटा राखेको छ। तर एम्बेसीको तल नोटिसमा चाहिँ के लेखेको छ भने तपाईँलाई आवश्यक पर्यो ओर्यो भने हामी माग्न सक्छौँ भनेको छ। पर्यो भने हामीले तपाईँलाई त्यो डकुमेन्ट माग्न सक्छौँ ओर्छौँ भनेको छ। 8 तारिकमा जति पनि 8 तारिकमा मेल गरेको कम्पनीहरूको इमिडिएटली नै रिजल्ट दिइसकेको छ है, डेट पाउने नपाउने भनेर। जस्तो डिसेम्बर 4 पछिको 5मा एप्लाई गर्ने भनेर उसले तोकेको थियो, त्यसपछिको अहिले जनवरी 8मा छ, अब फेब्रुअरी 6मा छ होइन। तपाईँले त्यो पनि उ गर्नु होला। र ट्रेनिङ भनेको तपाईँको आफ्नो चाहिँ कम्पनीको रिक्वायरमेन्ट अनुसार हो है। कम्पनीको रिक्वायर मैले जस्तो भिडियो हालेको छु नि, पिएसए कम्पनीको हालेको छु नि, हो यसरी सिकाउँदा चाहिँ योभन्दा पहिला चाहिँ ट्रेनिङको लागि चाहिँ सिलगढी जानु पर्थ्यो है। सिलगढीमा एउटा मेन पावर एजेन्ट छ, म नाम भन्दिनँ, उसले उसकोबाट एप्लाई गराउँदाखेरि चाहिँ उसले एक हप्ताको ट्रेनिङ चाहिँ तपाईँहरूलाई जस्तो त्यो नट कस्दाखेरि हरेक कुरा सिकाउने, त्यो स्लिप नहुने खालको नट कसरी चलाउने, मेसिन कसरी चलाउने, त्यो हाम्रो त्यो जुन हाइड्रोलिक अनुसारको मेसिन हुन्छ, हावा त्यो जस्तो ठुल्ठुलो हुन्छ नि, त्यो नटहरू स्लिप नहोस् यताउति भनेर चाहिँ उसले त्यो सिकाउने हो। एक हप्ताको लागि चाहिँ ट्रेनिङ कहाँ हुन्थ्यो? सिलगढीमा हुन्थ्यो है। पहिला सिलगढीले नेपालमा कहीँ पनि गराउँदैन, कुनै पनि एजेन्टले, कुनै पनि मेन पावरले कुनै पनि गराउँदैन है। त्यस कारणले गर्दाखेरि तपाईँको कुनै पनि कम्पनीले गराउँछ इन्डियामा लर भन्ने त्यो उसको आफ्नो कम्पनीको रिक्वायरमेन्ट हो र त्यो सर्टिफिकेट निकालेर एम्बेसीमा छाप हान्नुपर्ने ओर्नुपर्ने होइन, यो कुनै पनि छैन है। जुन डकुमेन्टको चेकलिस्टहरू मैले भनेको छु दुई तरिकाले छ, एउटा बिआरएसले तपाईँको छुट्याएको डकुमेन्टहरू छ र अर्को भनेको एम्बेसीले छुट्याएको छ। तर एम्बेसीले चारवटा मात्र छुट्याएको छ, बिआरएसले छ सातवटा छुट्याएको छ है। यो बिच टाइममा चाहिँ के भनेको छ भने एम्बेसीको चाहिँ तपाईँको त्यो नोटिसमा हेर्नुभयो भने नोटमा जुन उसले एम्बेसीको चाहिँ जुन त्यो नोट छ त्यहाँ तल
Nice.
एम्बेसीको चाहिँ जुन त्यो नोट छ त्यो त्यसमा चाहिँ लेखेको छ कि आवश्यक परेको खण्डमा तपाईँहरूलाई हामीले डकुमेन्ट माग्न सक्छौँ भनेको छ। त्यही भएर पुलिस रिपोर्ट, ब्याङ्क स्टेटमेन्टहरू सबै लिएर जानु भनेको है। अनि अर्को कुरो तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने तपाईँको पर्मिट आइसकेको छ, डेट आइसकेको छ र डकुमेन्टेसनहरू गर्नु पर्यो, कुनै डकुमेन्ट बनाउनु पर्यो है। डकुमेन्टहरू हामीले हरेक प्रपरली तपाईँको सबै तपाईँको घरमै कुरियर गरेर आइपुग्छ। तपाईँको बिएलएसबाट पनि रिटर्न आउनु पर्दैन है, एम्बेसीबाट पनि रिटर्न आउनु पर्दैन। जुन मैले बनाएका डकुमेन्टहरूबाट त्यो हामी ग्यारेन्टीको साथ गर्छौँ। जस्तो तपाईँलाई डकुमेन्टको लिस्टहरू चाहिँ के के छ भने तपाईँले लिएर जानुपर्ने, पर्खनुहोस् है त म यहाँ लिएर जानुपर्ने डकुमेन्टहरू चाहिँ त्यो डकुमेन्टहरू तपाईँले एकचोटि भरेपछि त्यसको पनि डेट हुन्छ। त्यही भएर मिस्टेक नहोस् भन्ने कारणले चाहिँ हामीले प्रपरली रूपमा भर्नुपर्ने हुन्छ है। जस्तो कभर लेटर भयो है, अनि फ्लाइट आइटिनेरी भन्छ, अनि कम्पनी जुन डकुमेन्टहरू चाहिँ भरिसकेपछि घरिघरि भर्न मिल्दैन, त्यसको पनि एउटा एक्सपायर हुने डेट हुन्छ। त्यसले गर्दाखेरि तपाईँको डेटको लागि चाहिँ अलिकति असर पर्न सक्छ। जस्तो कभर लेटर भयो है, फ्लाइट आइटिनेरी हुन्छ, company registration form with sample है, अनि travel insurance 1 year with all medical emergency cover है तपाईँको एक वर्षकै, अनि त्यहाँबाट नेसनल डी भिजाहरू, यिनीहरू भनेको एकचोटि भरेपछि एक महिनाको हुन्छ। तपाईँको पासपोर्ट नम्बर हान्ने बित्तिकै त्यो सर आउँछ। मिस्टेक भयो भने तपाईँले भर्न मिल्दैन,
अच्छा, ठीक।
मिस्टेक भयो भने तपाईँले भर्न मिल्दैन। त्यसको लागि चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन। मेरो वाट्सएप नम्बर पनि त्यहीँ छ, नभए मेरो फेसबुकमा या इन्स्टाग्राममा आइडीमा चाहिँ तपाईँले एड गरेर मलाई सोध्न सक्नुहुन्छ। तपाईँहरूको हरेक डकुमेन्ट चाहिँ हामीले गरिदिन्छौँ।
यद्यपि भोलि त्यसको जिम्मा लिने पनि हामीले गर्छौँ, किनभने तपाईँ बिएलएसमा गएर त्यो डकुमेन्ट अनुसार चाहिँ फिर्ता आउनु पर्दैन है। किनभने भोलि तुरुन्त मिस्टेक भइहालेछ भने नि हामीले त्यही अनुसार डिलिट गर्न लाएर कसरी हुन्छ त्यो भर्ने काम हाम्रो हुन्छ। र मैले अहिले पनि भनिसकेँ, कम्पनीको रिक्वायरमेन्ट अनुसारको डकुमेन्ट मागेको छ, सर्टिफिकेटहरू, अनि त्यहाँबाट ट्रेनिङको त्यो जुन त्यो सर्टिफिकेटहरू, त्यसलाई कहिले पनि एम्बेसीबाट भेरिफाई गर्नु पर्दैन है। एम्बेसीले त्यो भेरिफाई गर्नुपर्छ पनि भनेको छैन, केही पनि भनेको छैन, बुझ्नु भएन कि? एम्बेसीको चेकलिस्टमा हेर्नुभयो भने डकुमेन्ट के के चाहिन्छ नेसनल डी भिजालाई भनेर दिएको छ र बिएलएसले के के छुट्याएको छ त्यहाँ पनि छ। तर मैले अहिले पनि भनेको छु, एम्बेसीको अनुसार मात्र लिएर गएर हुँदैन। एम्बेसीले भनेको छ परि गएको खण्डमा चाहिँ तपाईँहरूलाई हामीले यो माग्न सक्छौँ भनिसकेको छ। त्यो कारणले गर्दाखेरि बिएलएसले चाहिँ फिर्ता जानु नपरोस् भनेर चाहिँ उसले अलरेडी नै धेरै डकुमेन्टहरूको जुन चाहिने डकुमेन्ट रिक्वायरमेन्ट अनुसार भन्दा पनि बढी उसले राखेको छ। त्यही भएर हामीले लिएर जानुपर्ने हुन्छ। डकुमेन्ट कहिलेकाहीँ तपाईँको उसले मागेको डकुमेन्ट पुरा भएन भने तपाईँको डेट क्यान्सल गरेर अर्को डेट लिनुपर्ने हुन्छ, झन्झट हुन्छ होइन। जस्तो national D visa application form भर्नको लागि एकचोटि भरिसकेपछि तपाईँको पासपोर्ट नम्बर हानेपछि त्यो एक महिनासम्म रहन्छ। तपाईँको डेटको लागि भने एक महिनाभन्दा परसम्म गइदियो भने त त्यो त डिलिट गर्नुपर्ने हुन्छ। डिलिट त्यत्तिकै गर्दैन है, त्यसको हामीले भरेपछि त्यसको प्रपरली जिम्मा लिन्छौँ। हस् त, धन्यवाद, thank you. Please भिडियोलाई चाहिँ लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नुहोस् है। केही छ भने त्यस्तो तपाईँले कमेन्टमा लेख्दा हुन्छ, त्यसको लागि अर्को भिडियो आउँछ। हस् त, thank you.